यता दोबाटे टेलिफिल्म हेर्नुभएको छ, कस्तो लागिरहेछ हजुरलाई?
अग्रिम welcome भन्ने हजुर। रमाइलो लाग्छ, खुसी लाग्छ उहाँहरूलाई भेट्न पाउँदा। प्रत्यक्ष त भेटेको छैन, भेट्न पाएँ भने अति खुसी हुन्छु।
भन्छ दोबाटे टेलिफिल्म हेर्नुहुन्छ?
एकदम हेर्छु म।
दोबाटे टेलिफिल्ममा के के हेर्नुभएको छ ठ्याक्कै भन्नुहोस् त।
त्यो फसुली कि के भन्ने हुनुहुन्छ, खालि हँसाइराख्नुहुन्छ। उहाँको टिकटकहरू पनि हेरिरहेको छु।
हजुर, मेरो कामसिंह तामाङ हो।
हजुर, अनि यहाँ कस्तो हुँदैछ आरसिसी ढलान?
हजुर, एकदम राम्रो हुँदैछ। हजुर, हेर्नुहोस् न, फिलिप राम्रो छ।
आरसिसी ल
समसामयिक राजनीतिक विषयमा उहाँहरूले बनाइराख्नुहुन्छ होइन। अब हाम्रो प्रेम गुरुङजीहरूले बनाइराख्नुहुन्छ, जे होस् हेर्छु, हेर्नु चाहिँ
भन्छ प्रेम गुरुङलाई सम्झिनु भएको छ?
सम्झिरहन्छु म।
ढलाइ भइरहेको छ यो शिवगङ्गा मार्ग।
हजुर हजुर
आरसिसी ढलानको काम हाम्रो चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ।
हजुर हजुर। यस्तो सुन्दर बाटो बन्दैछ दर्शकबिन, तपाईँलाई देख्न सक्छौ। ओहो कलाकार कामी तामाङ मामाज्यू सन्चै हुनुहुन्छ?
हजुर,
हेलो, ओहो कलाकारज्यू यता हुनुहुन्छ? कस्तो हुँदैछ हजुर बाटो?
हजुर, एकदम राम्रो।
खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
शुभ नाम भनिदिनु हजुर।
हजुर, मेरो कामसिंह तामाङ हो।
हजुर, अनि यहाँ कस्तो हुँदैछ आरसिसी ढलान?
हजुर, एकदम राम्रो हुँदैछ। हजुर, हेर्नुहोस् न, फिलिप राम्रो छ।
आरसिसी ल ल, त्यसै गरी यो बाटो भने चाहिँ एकदम खुसी हुनुहुन्छ तपाईँ आरसिसी ढलान।
हजुर, एकदम खुसी छ। हजुर।
ल अब यहाँ श्रमदान गर्न आउनुभएको है?
हजुर, श्रमदान हुँदैछ हाम्रो आज बिहानदेखिको।
हजुर, ल हस् त, धन्यवाद। दर्शकबिन यति राम्रो सुन्दर धरान 15 शिवगङ्गा बस्तीको बाटो बन्दैछ दर्शकबिन, हेर्न सक्नुहुन्छ आरसिसी ढलान। ओहो दाजु नमस्कार,
नमस्कार हजुर।
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो पिन्द्रमान राई हो।
यहाँ चाहिँ धरान 15 शिवगङ्गा बस्तीमा चाहिँ होइन, अनि कति बजेटमा चाहिँ यो आरसिसी ढलान बाटो हुँदैछ हजुर?
हजुर। एक्ज्याक्टली मलाई खास चाहिँ थाहा छैन, तर पनि अब 7.5 लाखको बजेट भन्ने हाम्रो यहाँ हाम्रो सुभाष सर खवास सरले भन्नुभएको छ।
7.5 लाखको बजेट होइन?
अब
मान्छे कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा ज्यूको है तर्फबाट।
हजुर हजुर,
अनि हजुरले चाहिँ यो दोबाटे भन्ने टेलिफिल्म हेर्नुभएको छ?
मैले अहिलेसम्म हेरेको छुइनँ त।
छैन है दोबाटे।
हजुर सर।
ल हस् त, धन्यवाद हजुर। ल दर्शक पनि हामीले यहाँ देख्न सक्छौँ, यहाँ मिसिन पनि यहाँ गरेको छ। हेलो सुभाष दाजु नमस्कार, पारोबाट स्वागत छ दाजु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद हजुर, धन्यवाद। काम चलिरहेको छ।
दाजु त्यसै गरी के के हुँदैछ ठ्याक्कै भनिदिनुहोस् न सारांशमा दाजु।
अहिले हाम्रो ढलाइ भइरहेको छ यो शिवगङ्गा मार्ग।
हजुर हजुर
आरसिसी ढलानको काम हाम्रो चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ।
हजुर हजुर। आरसिसी अब लगभग कति दिन लाग्छ होला यो बाटो बनिसक्नु आरसिसी ढलान हुनु?
लगभग 2-3 दिन जति लाग्ला हौ।
त्यसै गरी सुभाष दाइ, तपाईँलाई यो दोबाटे भन्ने टेलिफिल्म थाहा छ? दोबाटे
थाहा भएन त।
दोबाटे थाहा छैन? तपाईँलाई थाहा छ दोबाटे टेलिफिल्म? भाइलाई थाहा छ दोबाटे? थाहा छैन है। ल यो चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम विकजीले चाहिँ 7.5 लाख रुपियाँ हालेपछि बनेको हो आरसिसी ढलान, सुन्दर बाटो होइन?
पक्कै हामी धेरैचोटि भनिसक्यौँ, पटक पटक यो लोकप्रिय हाम्रो नमस्कारलाई त्यहीबाट हामीले पटक पटक यो कुरा जानकारी गराइसकेको छु।
हजुर यही होइन? हजुर हजुर।
अब अहिले चाहिँ हामी त्यो कार्य सम्पन्न गर्ने दिशामा जुटिरहेको छौँ, लागिरहेको
लगभग यो कति 3-4 दिन लाग्छ अब सकिन?
छ। 3 दिन जतिमा सकिन्छ कि हजुर।
हवस् त, धन्यवाद। ल दर्शकबिन यहाँ हामी धरान 15 को शिवगङ्गा मार्गमा चाहिँ सुन्दर बाटो बनिरहेको छ। यो दृश्य तपाईँले देखिरहेको भएको छ भने यो चाहिँ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम विकजीले चाहिँ 7.5 लाख रुपियाँ बजेट हालिसकेपछि धरान 15 शिवगङ्गा बस्तीका स्थानीयवासीहरू हर्क सम्पङ्ग शैलीमा श्रमदान गर्दै 7.5 लाखको बजेटबाट सुन्दर बाटो बनिरहेको हामीले देख्न सक्छौँ। यो चाहिँ आरसिसी ढलान हो। त्यसै गरिकन यो म्यानेजमेन्ट सबै मिलाइदिने चाहिँ आदरणीय सुभाष खवास हाम्रो सर हुनुहुन्छ र दृश्यमा हामीले देख्न चाहन्छौँ। र त्यसै गरिकन यो सुन्दर बाटो बनेपछि धरान 15 शिवगङ्गा बस्तीका स्थानीयवासीहरू एकदम हर्ष र उल्लास रहेको छ। र म एकैछिन यतापट्टि जान चाहन्छु। ल दर्शकबिन, सुभाष दाइ नमस्कार। हजुरलाई यो दोबाटे टेलिफिल्म थाहा छ होला हजुर?
एकदम हजुर, हजुर
थाहा छ? हजुर, यो बाटोको उद्घाटन हुँदाखेरि दोबाटे टेलिफिल्मका कलाकारहरू आउँदै हुनुहुन्छ।
हजुर, धन्यवाद उहाँहरूलाई।
हजुर, भन्छ दोबाटे telefilm हेर्नुभएको छ, कस्तो लागिरहेछ हजुरलाई?
Welcome, अग्रिम welcome भन्ने हजुर। रमाइलो लाग्छ, खुसी लाग्छ उहाँहरूलाई भेट्न पाउँदा। प्रत्यक्ष त भेटेको छैन, भेट्न पाएँ भने अति खुसी हुन्छु।
भन्छ दोबाटे टेलिफिल्म हेर्नुहुन्छ?
एकदम हेर्छु म।
दोबाटे टेलिफिल्ममा के के हेर्नुभएको छ ठ्याक्कै भन्नुहोस् त।
त्यो फसुली कि के भन्ने हुनुहुन्छ, खालि हँसाइराख्नुहुन्छ। उहाँको टिकटकहरू पनि हेरिरहेको छु।
हजुर,
अनि उहाँको थुप्रै कलाकारहरू नामै त ठ्याक्कै लिन अहिले भ्याइनँ।
ल अहिले चाहिँ के के काम भयो होला हजुर? आज चाहिँ
अहिले हाम्रो ढलाइ भइरहेछ।
ढलान भइरहेको छ है।
फिल्मको कलाकारहरू चाहिँ धरान आइदिनु भए अति खुसी हुन्छु।
भन्ने आइदिनु होला, उहाँहरूलाई welcome, अग्रिम welcome भनिसकेँ।
ओ के छ कान्छा भाइ? ल आज तस्बिर। ल दर्शकबिन, हामीले यहाँ देख्न सक्छौँ यहाँ थुप्रै थुप्रै श्रमदान गरिरहेका छन् भने। नमस्कार हजुर, नमस्कार। कस्तो भएछ हजुर आजको बाटोको हुँदैछ बाटोघाटोको? हजुरलाई दोबाटे टेलिफिल्म थाहा छ? थाहा छैन है, जस काम भइरहेको छैन। ल हवस् त। ल यहाँ पनि हामी जान चाहन्छौँ। हेलो नमस्कार, नमस्कार। दोबाटे टेलिफिल्म थाहा छ हजुरलाई? दोबाटे टेलिफिल्म थाहा छैन है? ल ल दर्शक पनि यहाँ हेलो नमस्कार, नमस्कार। ल दर्शक पनि यहाँ एकदम राम्रो यहाँ काम देखिरहेको। र दर्शकहरू यतिखेर हामी धरान 15 शिवगाउँ बस्तीमा रहेका छौँ। यहाँ देखिरहनु भएको छ फटाफट काम भइरहेको। दिदी नमस्कार,
ए म त यहाँ बोल्दैछु भाइ।
हजुरलाई दोबाटे टेलिफिल्म थाहा छ?
के अरे?
दोबाटे टेलिफिल्म
अँ, सुनेको छुइनँ भाइ।
सुन्नु चाहिँ भएको? ए हवस् त, धन्यवाद। ल यहाँ दिदीले पनि भट्टाभट काम गरिरहनु भएको छ, आफ्नो गाउँ आफै बनाऊ भने हाम्रो समाजसेवी दिदी हुनुहुन्छ। ल दिदी, ल त्यसै गरी हेलो काकी, कस्तो हुँदैछ कामहरू?
एकदम राम्रो।
खुसी हुनुहुन्छ नि?
खुसी।
बाटो बनेपछि तपाईँ नाच्नु पऱ्यो होइन? उफ्रिँदै नाच्नु, कसरी नाच्नु भयो देखाइदिनु त।
सिधै।
ल त्यसै गरिकन यहाँ हामीले देख्न सक्छौँ।
अब यो यसैले लाने अनि यतादेखि उ गर्ने।
हजुरलाई दोबाटे टेलिफिल्म थाहा छ? थाहा छैन है? ल ल दोबाटेको कलाकार पनि आउँदैछ। हेलो गङ्गा बहिनी नमस्कार, नमस्कार। तपाईँलाई दोबाटे टेलिफिल्म थाहा छ? दोबाटे थाहा छैन है? ल ल ल यहाँ दोबाटेको कलाकार साथी पनि आउँदै हुनुहुन्छ। त्यही भएर एकदम यहाँ हर्षोल्लास छ होइन, कतिलाई थाहा छ कतिलाई थाहा छैन, तर सबैले हेरिदिने है दोबाटे टेलिफिल्म। अध्यक्षज्यू नमस्कार, यता हेर्नुहोस् त अध्यक्षज्यू।
नमस्कार हजुर।
अध्यक्षज्यू के छ त? अध्यक्षज्यू कस्तो हुँदैछ कामहरू हजुर?
एकदम राम्रो हुँदैछ हजुर।
आज के के भयो हजुर?
आज यस्तै ढलान हुँदैछ, भटाभट एकदम
ढलान फटाफट हुँदैछ। अब यो बाटो कति दिनमा सकिन्छ होला, बनिसक्छ होला आरसी ढलान?
लाग्छ नि टाइम, अब यस्तै हो।
हजुर धन्यवाद को कोलाई दिन चाहनुहुन्छ त?
हाम्रो मेयर, अहिलेको मेयर आइन्द्र बिक्रम बेगा, हाम्रो सुभाष खवासज्यूलाई मुरी मुरी धन्यवाद। अनि सबै यहाँ काम गर्नु आउनुहुने सबैजनालाई धन्यवाद। मुरी।
हस् त धन्यवाद। यता आएर यता। नमस्कार, नमस्कार हजुर। ल ओहो स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार। ए धन्यवाद।
ल हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
म नरेश क्षितिज।
नरेश क्षितिज। त्यसै गरी दोबाटे टेलिफिल्म हेर्नुभएको छ, कस्तो लाग्छ हजुरलाई?
हेरेको छु, राम्रो लाग्छ। मैले चाहिँ
के चाहिँ हेर्नुभएको छ दोबाटे टेलिफिल्मको चाहिँ?
अब यही हेरेको भन्ने ठ्याक्कै याद त छैन। अब समसामयिक राजनीतिक विषयमा उहाँहरूले बनाइराख्नुहुन्छ होइन। अब हाम्रो प्रेम गुरुङजीहरूले बनाइराख्नुहुन्छ, जे होस् हेर्छु, हेर्नु चाहिँ
भनेपछि प्रेम गुरुङलाई सम्झिनु भएको छ,
सम्झिरहन्छु म।
के भन्न चाहनुहुन्छ प्रेम गुरुङ सरलाई चाहिँ?
एकचोटि उहाँको घरमा पनि पुगेका थियौँ हामी, अनि त्यहाँ चाहिँ उहाँसँग भेटघाट भएको थियो।
हजुर हजुर हजुर।
चिनजान छ, त्यही भएर चाहिँ उहाँलाई म एकदमै सम्झिन्छु।
ए भनेपछि प्रेम सरलाई सम्झिराख्नु भएको छ।
उहाँले चाहिँ अब समसामयिक राजनीतिक विषयमा अथवा चाहिँ अहिले समाजमा के भइरहेछ घटनाहरूलाई चाहिँ जस्ता तस्तै टिपेर उहाँले चाहिँ टेली श्रृङ्खलाको रूपमा ल्याउनु भएको छ। एकदमै धन्यवाद दिन चाहन्छु।
अनि हातमा यो फिता छ त हजुरको त?
म त यहाँ यो अब निर्माण कार्यमा छु, आफ्नै घर यहाँ बनाउँदैछु।
होइन, उता काठमाडौँमा त चिलिम बनायो भन्छ, अनि यहाँ चाहिँ फेरि निर्माण गर्दै हुनुहुन्छ, के रहेछ यो? यो चाहिँ वास्तविकता।
यो अब काठमाडौँ भनेको अब त्यो बेग्लै कुरा भयो, उताको उतैको अर्को कुरा भयो। यो कस्तो भन्दाखेरि नेपालमा तीन तहको सरकार छ। एउटा चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र तपाईँको चाहिँ सङ्घीय सरकार। यो चाहिँ खास गरी अब यो भूमि सम्बन्धी अथवा यहाँको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ सम्पूर्ण चाहिँ अधिकार एउटा स्थानीय स्वायत्त शासन अन्तर्गत चाहिँ यहाँको चाहिँ स्थानीय तहलाई दिएको छ र यसको सिफारिसको आधारमा मात्रै सङ्घीय सरकारले अथवा प्रदेश सरकारले चाहिँ के गर्ने भन्ने कुराहरू गर्छ। र यहाँको सरकारले चाहिँ अहिलेसम्म यहाँ बस्ती उठाउने त्यस्तो कुनै पनि कुराहरू गरेको छैन। बरु चाहिँ विगतको सरकारहरूले चाहिँ निस्सा दिइसकेको छ, यो अस्थायी धनी पूर्जा दिइसकेको छ र यसलाई अझै व्यवस्थित गर्दै चाहिँ धनी पूर्जा दिने चाहिँ वातावरण चाहिँ अब नगरपालिकाले अथवा स्थानीय सरकारले तयार गर्दैछ र यहाँ अहिले त्यस्तो भत्काउने कुनै सम्भावना देखिँदैन।
त्यसै गरिकन धरानका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू, क्षेत्र नम्बर 1 का यस क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सङ्घीय सांसद हर्कराज अथवा हर्क साम्पाङज्यूले पनि डोजर लाउँदिन सुकुम्बासीमा भन्नुभएको छ नि।
अब हर्क साम्पाङले उहाँ एउटा सांसद हुनुहुन्छ, उहाँको पनि एउटा निर्वाचन क्षेत्र हो, उहाँले भन्नु ठिकै हो। आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रको रक्षा गर्नका निम्ति उहाँलाई, आफ्नो क्षेत्रको विकास गर्नका निम्ति उहाँलाई पठाइएको हो। र त्योभन्दा बढी चाहिँ अधिकार चाहिँ नेपालको संविधानले स्थानीय तहलाई दिएको छ होइन। सांसदहरूलाई भन्दा पनि बढी अधिकार अब सांसदहरू चाहिँ एउटा विधायिकाको रूपमा कानुन बनाउने मात्रै हो खास गरी होइन। अब र विकास निर्माणमा साझेदारी गर्ने उहाँहरूले, तर मेन जिम्मेवारी चाहिँ तपाईँको स्थानीय तह भएकोले अब चाहिँ यहाँ चाहिँ आइन्द्र बेगा जो चाहिँ कार्यवाहक मेयर हुनुहुन्छ, उहाँले चाहिँ यो जति काठमाडौँतिर अब घरहरू चाहिँ भत्काइरहेको, डोजर लगाइरहेको अवस्थामा पनि उहाँले धरानमा चाहिँ म कुनै पनि हालतमा चाहिँ डोजर प्रवेश गर्न दिन्न, म डोजर लगाउन दिन्न भन्ने चाहिँ उद्घोष गरिसक्नु भएको छ। र हुनुपर्ने पनि त्यस्तै हो, किनभने स्थानीय स्वायत्त शासन अन्तर्गत चाहिँ यो चाहिँ अब मुलुक चल्ने भएकोले, आफ्नो ठाउँ चल्ने भएकोले चाहिँ त्यो अधिकार, अग्राधिकार चाहिँ स्थानीय तहलाई भएकोले उहाँले भन्नु स्वाभाविक हो र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अब यो बाटोको उद्घाटनमा होइन दोबाटेका कलाकार साथीहरू पनि आउने भनेको छ हाम्रो शिवगङ्गा बस्तीमा होइन। तपाईँ त यस ठाउँको अगुवा पनि हुनुहुन्छ होइन, अब के भन्न चाहनुहुन्छ धन्यवाद दिँदै उहाँहरूलाई,
अब उहाँहरूलाई त अब आउने होइन, उहाँ दोबाटेदेखि लिएर अझ पनि अब हामीलाई सम्झेर एउटा चाहिँ अब यो उद्घाटन गर्दा अथवा चाहिँ हाम्रो कुनै पनि एउटा सेलिब्रेसन गर्दा कार्यक्रमहरू हुँदाखेरि तपाईँको चाहिँ कोही पनि अतिथिहरू बाहिरबाट आउने इच्छा राख्नुभयो होइन, उहाँहरू चाहिँ एउटा चाहिँ शुभेच्छा प्रकट गर्नुभयो, सहयोग गर्नुभयो, उहाँहरूलाई त एकदम welcome भन्न चाहन्छु, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो चाहिँ शिवगङ्गा मार्गमा, शिवगङ्गा बस्ती।
दोबाटेका कलाकार साथीहरूलाई? मान्छे लभ you Dobate team होइन, ल तपाईँले पनि भनिदिनु त, love you Dobate team,
Yes, love you Dobate team. Okay
love you Prem Gurung, ल Love you Prem Gurung.
okay okay.